नमस्ते, हार्दिक स्वागत छ तपाईलाई दैनिक राशिफलमा। हामी दैनिक राशिफल लिएर आइरहेको छौँ। के कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आउनुहोस् राशिफलमा अगाडि बढ्नु पूर्व श्रवण गरौँ आजको पञ्चाङ्ग। आज मिति 2081 साल पुष 21 गते, ईस्वीय सन् 2025 जनवरी 5 तारिक, पुष शुक्ल पक्ष, षष्ठी तिथि 20:58 सम्म, त्यसपछि सप्तमी तिथि, पूर्व भाद्रपद नक्षत्र 21:27 सम्म, त्यसपछि उत्तर भाद्रपद नक्षत्र, व्यतिपात योग 9:15 सम्म, त्यसपछि बरियान योग, कौलवकरण 10:01 सम्म र आज आइतबार। आजको सूर्योदय बिहान 6:57 हुनेछ भने सूर्यास्त 17:21 रहने देखिन्छ। आजको चन्द्रोदय बिहान 10:43 हुनेछ भने चन्द्र अस्त 22:55 रहनेछ। आजको लागि जुनसुकै पनि शुभ कार्य गर्नको लागि राम्रो समय अभिजित मुहूर्त 11:48बाट 12:30 सम्म रहने देखिन्छ। र आज अमृत योग बनिरहेको छ 20:58 सम्म र यो समयमा कुनै पनि शुभ कार्य गर्दा राम्रो मानिन्छ भने 21:27 पछि सर्वार्थ सिद्धि योग पनि बनिरहेको छ र यो समयमा पनि शुभ कार्यहरू गर्नको लागि राम्रो मानिन्छ। आजको लागि नराम्रो समय राहुकालको समय 16:02बाट 17:21 सम्म, यमघण्टक समय 12:09बाट 13:27 सम्म, गुलिक समय 14:45बाट 16:03 सम्म रहने देखिन्छ। र आजको चन्द्रमा 15:49 सम्म पश्चिम दिशामा, त्यसपछि उत्तर दिशामा। चन्द्रमाको वर्णफल 15:49 सम्म कृष्ण वर्ण नराम्रो, त्यसपछि पित्त वर्ण उत्तम। शूल तिथि 20:58 सम्म पश्चिम, त्यसपछि वायव्य, शूलबार पश्चिम नैऋत्य, शूल नक्षत्र 21:27 सम्म दक्षिण दिशा, कालराहु उत्तर दिशा, बारघात उत्तर ईशान दिशा, तिथिघात उत्तर दिशामा रहनेछ। र आजको लागि बार बेला चक्र हामीले कोष्टकमा देखाइरहेको छौँ। उद्वेग काल रोग र उद्वेग बेला नराम्रो मानिन्छ भने चर लाभ अमृत र शुभ बेला राम्रो मान्न सकिन्छ र यो समयमा जुनसुकै शुभ कार्य गर्नको लागि राम्रो मानिन्छ। र आजको चन्द्रमा कुम्भ राशिमा रहनुहुनेछ 15:49 सम्म भने त्यसपछि मीन राशिमा। यिनै कुम्भ र मीन राशिका चन्द्रमालाई आधार मानेर तपाईँको दैनिक राशिफल के कस्तो छ हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस् राशिफलमा अगाडि बढौँ। मेष राशि, वित्तीय मामिलामा सुधार आउनेछ तर अनावश्यक खर्चबाट बच्नुहोला, अन्यथा खर्च धेरै हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ तर नियमित व्यायाम र सही खानपानमा ध्यान दिनुभयो भने तपाईँको स्वास्थ्य राम्रो रहन सक्छ। घर पारिवारिक जीवनमा शान्ति र सन्तुलन कायम रहनेछ भने सदस्यहरूको साथमा समय बिताउन पाउनुहुनेछ। यात्रा गर्दा नयाँ अनुभव पाउनुहुनेछ भने सुरक्षित यात्रा रहन सक्नेछ। वृष राशि, वित्तीय स्थितिमा सुधार आउनेछ, नयाँ नाफाको सम्भावना छ तर जोखिमपूर्ण निर्णय नगर्नुहोला, अन्यथा समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा सामान्य ध्यान दिनु जरुरी छ, अन्यथा खानपानले तपाईँको स्वास्थ्य बिगार्न सक्छ। व्यापारिक क्षेत्रमा सुधार आउनेछ, नयाँ साझेदारी र सम्झौता हुन सक्छ। कार्यक्षेत्रमा तपाईँको परिश्रमको मूल्याङ्कन हुनेछ भने प्रमोसनको सम्भावना देखिन्छ। साथीभाइसँगको सम्बन्ध सुदृढ हुनेछ, मित्रतामा नयाँ अनुभव प्राप्त हुन सक्नेछ। मिथुन राशि, आर्थिक मामिलामा सोचेर निर्णय लिनुहोस्, अन्यथा खर्चमा नियन्त्रण गर्न नसक्ने अवस्थाहरू सृजना भइदिन सक्छ। स्वास्थ्य सामान्य ध्यान दिनुहोस्, अन्यथा तपाईँको जीवनशैली परिवर्तनको कारणले गर्दा समस्याहरू देखा पर्न सक्छन्। व्यापारमा नयाँ योजना सुरु गर्न सक्नुहुनेछ, सोच विचार गरेर अगाडि बढ्नुहोस्। कार्यक्षेत्रमा राम्रो प्रदर्शन गर्नुहुनेछ, नयाँ जिम्मेवारी पाउने समय बनिरहेको छ। नयाँ ठाउँको यात्रा हुन सक्छ भने जसले तपाईँको लागि नयाँ अनुभवहरू दिन सक्नेछ। कर्कट राशि, आर्थिक मामिलामा सुधार आउनेछ, नयाँ नाफाको सम्भावना छ। स्वास्थ्यमा ध्यान दिनुहोस्, नियमित व्यायाम गर्नु जरुरी छ, स्वास्थ्य जाँच गराउनुहोला। व्यापारमा सानो समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ भने सोच विचार गरेर निर्णय लिनुहोस्। जागिरमा नयाँ अवसरहरू आउन सक्छन्, पुराना समस्याहरूको समाधान हुनेछ। सिंह राशि, आर्थिक मामिलामा सुधार आउनेछ, नयाँ नाफाको सम्भावनाहरू देखिन्छ। व्यापारमा नयाँ अवसरहरू प्राप्त हुनेछ भने विस्तारको लागि तपाईँले राम्रो पार्टनरहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा सफलता मिल्नेछ, पारिवारिक जीवनमा सन्तुलन कायम रहन सक्नेछ। कन्या राशि, आर्थिक स्थिति सोचेर निर्णय लिनुहोस्, अन्यथा खर्च बढी हुन सक्छ। स्वास्थ्यमा ध्यान दिनुहोस्, अन्यथा आँखा सम्बन्धी टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छन्। घर परिवारको माहौल आजको लागि मध्यम अवस्था देख्न सकिन्छ भने लाभको सम्भावना बनिरहेको छ। तुला राशि, आर्थिक मामिलामा सुधार आउनेछ, नयाँ नाफाको सम्भावना छ। व्यापारमा नयाँ परियोजना संलग्न हुन पाउनुहुनेछ, सोच विचार गरेर निर्णय लिनुहोस्। कार्यक्षेत्रमा सहकर्मीहरूको साथ राम्रो रहनेछ, नयाँ जिम्मेवारी पाउन मिल्नेछ। यात्रा गर्दा नयाँ अनुभव प्राप्त हुनेछ भने सुरक्षित यात्रा हुन सक्नेछ। वृश्चिक राशि, खर्चमा ध्यान दिनुहोस्, बचत गर्ने योजना बनाउनुहोस् र बचतले तपाईँलाई भविष्यमा राम्रो नाफा दिन सक्नेछ। जागिरमा नयाँ अवसरहरू प्राप्त हुन सक्छन् भने स्वास्थ्य सामान्य रहनेछ।
आजको यात्रा पनि राम्रो नै देख्न बुझ्न सकिन्छ। धनु राशि, आर्थिक स्थिति आजको लागि केही हदसम्म कमजोर बनिरहेको छ। स्वास्थ्य पनि केही हदसम्म सामान्य समस्या देखा पर्न सक्छ भने व्यापारमा राम्रो नै अवसरहरू मिल्न सक्नेछन्। जागिरमा प्रमोसनका सम्भावना छन् भने घर परिवारको माहौल राम्रो रहन सक्नेछ। मकर राशि, मकर राशि हुनुभएका व्यक्तिहरूको लागि स्वास्थ्य सामान्य रहन सक्छ भने व्यापारमा केही घाटा बेहोर्नु पर्ने स्थितिहरू देखा पर्न सक्छन्। घर परिवारमा सामान्य समस्याहरू देखा पर्न सक्छ भने आजको दिन यात्रा गर्नु धेरै विचार पुर्याउनुहोला, अन्यथा समस्याहरू हुन सक्नेछ। कुम्भ राशि, कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि आर्थिक स्थिति आज राम्रो बनिरहेको छ। व्यापारबाट प्रशस्त रूपमा लाभ मिल्नेछ भने जागिरमा प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। घर परिवारको माहौल केही सामान्य रहे तापनि तपाईँको दाम्पत्य जीवनको आनन्द लिन सक्नुहुनेछ। मीन राशि, मीन राशि हुनुभएका व्यक्तिहरूको लागि भने आज यात्रा गर्दा विचार पुर्याउनुहोला, अन्यथा समस्याहरू देखा पर्न सक्नेछन्। व्यापार सामान्य रहनेछ भने जागिरमा प्रशंसा प्राप्त हुन सक्नेछ। घर परिवारको माहौल केही हदसम्म बिग्रिन सक्छ, बोल्दा विचार पुर्याउनुहोला र तपाईँको लागि राम्रो छ। यो त थियो राशिफल। आजको यात्रा आजको दिनलाई शुभ तथा राम्रो बनाउन चाहनुहुन्छ भने पहेँलो कलर लगाएर अथवा विष्णु भगवानको दर्शन गरेर अगाडि बढ्नुभयो भने तपाईँको दिन तपाईँको यात्रा शुभ तथा राम्रो रहन सक्नेछ। हस्त तपाईँहरूको दिन मङ्गलमय बनोस्। नमस्ते।